दर्शकवृन्द, यतिखेर चाहिँ म धरान 4 को वडा कार्यालय नजिक आइसकेको छु र यतिखेर चाहिँ मसँग आज चाहिँ एकदमै ठुलो र सान्दर्भिक कुराको लागि आज निकै गहकिला आज क्वेसन एन्सर हुन्छ र यतिखेर चाहिँ मेरो क्यामेराको फ्रेममा यतिखेर धरान 4का अध्यक्षज्यू हुनुहुन्छ, धनबहादुर राईज्यू। स्वागत छ, नमस्कार अध्यक्षज्यू।
नमस्ते।
अहिले पछिल्लो समय धरानको खानेपानी बजेटको विषयमा विभिन्न निकायबाट विभिन्न पदीय हैसियत बोक्नु भएका ज्यूहरूले चाहिँ यो खानेपानी, धरानको खानेपानी बजेटको विषयमा विभिन्न खालका टिका टिप्पणीहरू यतिखेर गर्नुभएको छ। यो विषयलाई चाहिँ कसरी लिनुहुन्छ अध्यक्षज्यू?
अब म चाहिँ अहिले ठ्याक्कै धरान 4 खैरेटारको यो एउटा चिया पसलमा छु र आज मलाई केही कुराहरू भन्न मन लाग्यो। विगत 1-1.5 महिनादेखि जतिखेर जसपाबाट खानेपानी मन्त्री भएको प्रदीप यादव उहाँ धरानमा मेयर साहबलाई भेट्न आएको दिनदेखि अहिलेसम्मको चाहिँ कुराहरू गर्न चाहन्छु। मेयर उपमेयरको कुरादेखि लिएर विभिन्न वडा अध्यक्षहरूकोदेखि कुरा लिएर विभिन्न भूपू नगर प्रमुख लिएर विभिन्न राष्ट्रिय विश्लेषकहरूदेखि लिएर विभिन्न चाहिँ दलका साथीहरू आबद्ध भएर गरेका साथीहरूको अभिव्यक्तिदेखि लिएर यावत कुराले एक खालको धरानमा भ्रम फैलाइरहेको छ। जुन चाहिँ मेयर साहबले चाहिँ के अरे खानेपानीको विषयमा बजेट अस्वीकार गरेर धरानलाई 20 वर्ष 30 वर्ष पछाडि धकलियो। धरानको आवश्यकता र चाहनालाई बेवास्ता गर्यो। धरानले त्यो बजेट नलिँदाखेरि बजेट नलिनुको कारण मेयर साहबलाई यतिसम्म पनि भनियो कि त्यो बजेट ल्यायो भने खानेपानीको मुद्दा नै सकिन्छ र मेयर साहबले खानेपानीको न्यु गरेर उठाउने चन्दा असुली आर्थिक सहयोग उठाउनु पर्ने कुराहरू पनि त्यसको बाटो पनि बन्द हुन्छ। त्यो कारणले मेयर साहबले त्यो बजेटहरू चाहिँ त्यसरी रिसिभ नगरेको अथवा स्वीकार नगरेको भनेर आरोप लगाइरहँदाखेरि आज बिहान मैले स्टाटस हेरेँ, एउटा फेसबुकमा हेरेँ, माननीय विष्णु पौडेलज्यू, त्यसमा माननीय अशोक कुमार राईज्यू पूर्व खानेपानी मन्त्री र त्यसको साथमा चाहिँ हाम्रो एमाले नेकपा एमाले पार्टीका नेत्री होनहार नेत्री मन्जु भण्डारीज्यू तिनजनाको फोटो राखेर पोस्ट गरेको र त्यहाँ केही कहरू लेखेकोहरू देखियो। त्यहाँ देख्दाखेरि चाहिँ न 85% अनुदान, न 15% चाहिँ हामीले उठाउनु पर्ने दायित्व अथवा बिहोर्नु पर्ने, न प्रोजेक्टको कुनै कन्फर्म भएको, न केही भएको क्या, केही भएकै छैन। त्यो कुरा चाहिँ बजेट लगाउने कुरामा चाहिँ अब बृहत छलफल गरेर धरानमा आएर धरानको प्रत्येक सरकारवाला दल सङ्घ संस्था यावत पुराना जनप्रतिनिधिहरूदेखि लिएर अहिलेका हालका जनप्रतिनिधि कार्यपालिका सदस्यदेखि लिएर मेयर उपमेयर लगायत लिएर सम्पूर्णलाई राखेर त्यो प्रोजेक्टको विषयमा छलफल गरेर बृहत छलफल गरिसके पछाडि यो विषयमा यो यति टाइममा सकिने, यति पैसा चाहिँ अनुदान, यति पैसा चाहिँ बेहोर्नु पर्ने, यति चाहिँ हामीले काम गर्नु, यति वर्षको कुरा टुङ्गो लाग्छ, लाग्ने रहेछ भनेर चाहिँ त्यहाँ पोस्टमा लेखिएको छ क्या। तर त्यस्तो कुरा हुँदाहुँदै, त्यस्तो कुरा थाहा पाउँदा थाहा पाउँदै यहाँ चाहिँ हालका अहिले चाहिँ के अरे खानेपानी मन्त्रीले यहाँ आएर एटिजीमा पैसा लिएर होमवर्क पैसा लिएर आएर धरान नगरपालिकाको मेयरलाई हर्क साम्पाङलाई दिन खोजेको जस्तो गरेर आएर आम धराने जनतालाई चाहिँ एउटा भ्रममा राखेर टिक्का टिप्पणी गरेर मेयरले चाहिँ यो चाहिँ अस्वीकार गर्नु चाहिँ गलत हो भनेर मेयरलाई नै गिराउनको लागि, मेयरलाई कमजोर बनाउनको लागि, धराने जनतालाई भ्रम छर्नको लागि जुन तरिकाले एउटा अहिलेको पदीय हैसियतमा रहेको मेयर न खानेपानी मन्त्री आउनुभयो, त्यो चाहिँ गलत छ भन्न खोजेको मैले चाहिँ क्या। किनभने यस्तो संवेदनशील पानी जस्तो संवेदनशील कुरामा आफू 1 लिटर पानीको लागि प्रयास नगर्ने, अरूले पानी चाहिँ अथक प्रयास गरेर पानीहरू चाहिँ ल्याएर चाहिँ खुवाइरहँदाखेरि पनि त्यसको विरोध गरिरहनु पर्ने कारणहरू देख्दाखेरि चाहिँ मलाई चाहिँ बोल्न मन लागेको चाहिँ यो हो क्या। किन यस्तोको यसरी भ्रमको खेती गरिन्छ, किन भ्रमको राजनीति गरिन्छ, किन मान्छेलाई चाहिँ जहिले गुमराहमा राखिन्छ, जहिले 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 पनि क्या। अहिले मलाई लाग्छ 1-1.5 महिनादेखि जतिखेर प्रदीप कुमार यादव खानेपानी मन्त्री धरानमा आयो त्यो दिनदेखि अहिलेसम्म सामाजिक सञ्जालमा त्यसको चाहिँ लडाइँ भइरहेछ।
लडाइँको लडाइँ, लडाइँको लडाइँ भन्छ। त्यहाँ यतिसम्म भनिएको छ कि धरानका ती जे जति स्थापित दलहरूले मेयरले ल्याएन भने हामी ल्याउँछौँ। त्यो ती दल मेयरले बुझेन अरे, अनुदान बुझेन, ऋण बुझेन, सहयोग बुझेन, केही बुझेन, ल मेयरले बुझेन, स्वतन्त्रको मेयरले बुझेन अरे होइन। तर दलको साथीहरू चाहिँ ती दलहरू बसेर के भनेको छ भने हामी मेयरले ल्याएन भने हामी दलको मान्छे मिलेर, हामी सम्पूर्ण मान्छे मिलेर धरानको लागि त्यो अनुदान हामी ल्याउँछौँ। दलले मेयरले नल्याउने भन्दैमा त्यो रोकिँदैन भन्ने कुरा चाहिँ के बुझेर भन्नुभयो भन्ने कुरा क्या मेरो चाहिँ मेरो भनाइ त्यति मात्रै हो। के को लागि किन त्यस्तो भ्रम छरिन्छ? किन अहिले त फेरि कुनै त्यसको त प्रक्रियै अगाडि बढेको रहेनछ त्यो स्टाटस हेर्दाखेरि त, होइन र? यो खानेपानीको विषयमा त हाम्रो आदरणीय नेत्री मन्जु भण्डारीज्यू पूर्व उपमेयर अथवा कार्यवाहक मेयर पनि हो उहाँले त पहिल्यैदेखि यो पानीको चाहिँ पहल गरिरहनु भएको छ नि त। यसको चाहिँ के अरे इस्टिमेट गर्ने, यसको डिपिआर गर्ने कुरादेखि लिएर हरेक कुरामा त उहाँले पनि लबी गरिरहेको कुरा हो। अशोक राई स्वयं पनि यहाँ आएर चाहिँ धरानमा आएर बोलिरहेको मैले देखेँ। अनि अहिले आएर चाहिँ फेरि त्यहाँ काठमाडौँमा गएर चाहिँ फेरि माननीय कृष्ण अर्थमन्त्री विष्णु पौडेलसँग बसेर त्यो स्टाटस लेखेर हाल्दा सुहायो कि सुहाएन? हाम्रो भीम राई सरले पनि भनिरहनु भएको थियो, रमेश राई, विजय राई हाम्रो माननीयहरूले पनि बोलिरहनु भएको थियो यो विषयमा। पूर्व मेयर, उपमेयर जनप्रतिनिधिहरूले सबैले बोलिरहनु भएको छ। अहिलेका चाहिँ तत्कालीन चाहिँ पार्टीका नेतृत्वहरूले बोलिरहेको अवस्था छ, प्रदेश सांसदहरूले बोलिरहनु भएको छ। यी यावत सबैजना मान्छे किन भ्रमको खेती गरिरहन्छन्? किन? अब चाहिँ भन्छ उहाँले के भन्छ नि, अब पत्र मार्फत पत्र पठाउँछौँ हामी, पत्र पठाएपछि त्यहाँको हरेक सरकारवाला चाहिँ जनप्रतिनिधि, कार्यपालिका सदस्यले देखि लिएर के अरे प्रदेश मान्य सांसद, सङ्घको मान्य सांसद समेत बसेर खानेपानीको चाहिँ बोर्डमा अथवा नगरपालिकामा बसेर त्यसको छलफल गरिन्छ, छलफल गराइन्छ, बृहत् छलफल हुन्छ। छलफल भएपछि मात्रै अनि त्यो अनुदान हो कि त्यो सहयोग हो कि त्यो कति पर्सेन्ट बेर्नुपर्ने के भन्ने कुरा यकिनै भएको छैन, भएकै छैन भने त्यो चाहिँ किन लिएन कि लिएन, लिएन कि लिएन, लिनु पर्थ्यो, लिनु पर्थ्यो भनेर यतिसम्म मेयर साहबलाई भनियो कि यो अनुदान चाहिँ मेयर साहबले रिसिभ नगर्नुको कारण चाहिँ उसले चाहिँ बाँचिन्जेलसम्म अथवा बसिन्जेलसम्म चाहिँ धरानको खानेपानीको समस्याको नाम गरेर चन्दा, आर्थिक सहयोग असुल्ने बाटो नै हराउँछ, त्यो भएर मेयर साहबले यो के अरे खानेपानीको अनुदान नलिएको भनेर आरोप लगाइरहेको थियो नि त। त्यसको भण्डाफोर त अहिले भयो नि त यहाँ, होइन? त्यसको भण्डाफोर यतिखेर भयो 1.5 महिनामा। पाप त धुरीबाट कराउँछ नि, पाप धुरीबाट कराउँछ। मलाई त लाग्थ्यो यो बजेट त कति वर्षमा सकिने, कति किस्तामा आउने भन्ने कुराको अन्यल छ भनिरहेको थिएँ। अझै यावत कुराहरू अझै फर्स्ट स्टेपको कुरै भएको छैन। बहालवाला मन्त्री चाहिँ त्यो एटेजीमा पैसा बोकेर आएको जस्तो गरेर यहाँ धरानमा चाहिँ दुनियाँ तहल्का मचाएर समाचारको लागि मात्रै, समाचारको लागि र आफ्नो के अरे यो यसलाई त भन्छु ड्रामा भन्छु म त, ड्रामाको लागि मात्रै। अनि त्यही एउटा प्रदीप यादवले बोलेको कुरा भाष्यलाई बोकेर यहाँ कुद्ने धरानमा अधिकांश सङ्घ संस्था लगायत दल र सरोकारवाला व्यक्तिहरूले चाहिँ यसरी भ्रम छरेर हिँडिरहँदाखेरि चाहिँ भ्रमको खेती गरिरहँदाखेरि चाहिँ उल्टो मेयर साहबलाई चाहिँ भ्रमको खेती गरिरहेछ, भ्रम छरिरहेछ, जनतालाई चाहिँ श्रम शोषण गरिरहेछ भन्न मिल्छ कि मिल्दैन भन्ने कुरा मेरो चाहिँ प्रश्न हो क्या। यावत कुराहरू छ। त्यसो हुनाले हामी सबैजना धराने जनताहरू सजग र सचेत रहनुपर्छ। कागले कान लग्यो भन्दा कागको पछि कुद्दैन। हामी पहिला कान समाउँछौँ, हामीले कान समाउँछौँ अनि मात्रै कुद्छौँ हामी। आज हामी हिजो जे गरिरहेछौँ त्यही काम हामी गरिरहेछौँ अहिले पनि। हामी हिजो पनि त्यही नेता र नेतृत्वले भनेको कुरामा जनता कुदिरहँदाखेरि देशको अवस्था यो पुगेको छ। आज यत्रो सामाजिक सञ्जालबाट चेतना फैलिएर सजग र सचेत भयो धराने जनता भनेर हामीले अनुमान गरिरहँदा अहिले भ्रम छर्दा फेरि त्यो पनि भ्रमको पछि कुद्ने भइरहेछौँ हामी। यसको मतलब नेताहरू मात्रै गलत छैन, नेतृत्व मात्रै गलत होइन, आम धराने जनता गलतमा छ, आम धराने जनता भ्रममा छ, आम धरानेसँग चेतना छैन। यो चेतना आउनुपर्छ, हुनुपर्छ भन्ने लाग्छ मलाई। त्यसो हुनाले तपाईँ हामी सजग र सचेत हौँ। यो चाहिँ एउटा भ्रम हो। अब यसको प्रक्रिया त सुरु हुन्छ। अब चाहिँ उहाँदेखि अफिसदेखि चिठी पठाउँछ, चिठी पठाएर त्यसको चाहिँ छलफलको मिति तय हुन्छ। छलफल भइसकेपछि अनि त्यहाँ चाहिँ धराने जनताले चाहिँ त्यसलाई चाहिँ त्यो कुरालाई चाहिँ मान्ने कि नमान्ने, लिने कि नलिने, कार्यान्वयन गर्ने कि नगर्ने भन्ने कुरा हुन्छ। मेयरले नदिँदैमा, दलले लिँदैमा नलिँदैमा, कार्यपालिकाले लिँदैमा भन्ने कुरा रहँदैन। त्यहाँ आम धराने जनताको चाहिँ के अरे 100% को सहमति हुनुपर्छ भन्ने हो।
भनेपछि अध्यक्ष अहिले यो खानेपानीको विषयमा चाहिँ अझ धेरै मेन भूमिका चाहिँ धराने जनताले गर्नु पर्यो।
धराने जनताले गर्नुपर्छ।
धराने जनताले
नेतृत्व त एउटा माध्यम मात्रै हो मलाई लाग्छ।
हो, जस्तो अहिले मन्त्रीज्यू अस्ति आउनुभयो भर्खरै मेयर साहबलाई भेट्नलाई, उहाँले ब्रिफकेसमा चाहिँ मनीको ब्याङ्क हुन्छ नि, अब मनीको पैसा चाहिँ टन्नै बोकेर आएर चाहिँ मेयर साहबलाई चाहिँ हातमै प्रत्यक्ष रूपमा भेटेर चाहिँ हस्तान्तरण गरेर जाने जति गरेर ब्रिफकेस लिएर आएको जत्तिकै त्यसमा चाहिँ पैसा भरि लिएर आएको जत्तिकै गर्नुभयो।
पैसा दिइराखेर जाने जस्तो
तर यो चाहिँ वास्तवमा चाहिँ के यो भ्रम फैलाउनको लागि गरिएको हो त यो?
भ्रम रहेछ, भ्रम त रहेछ त, भ्रम रहेछ।
भनेपछि अझै पनि यो धरान जनतालाई हो हो
यसको त प्रक्रिया सुरु भएको छैन। अब उहाँबाट चाहिँ सम्बन्धित निकायले मन्त्रालयले पत्र काट्छ, नगरपालिका आउँछ, नगरपालिकाले रिसिभ गर्छ, त्यसले समय तोक्छ, त्यो के अरे पत्र आइसकेपछि त्यसले चाहिँ सम्बन्धित निकायलाई पत्र पठाउँछ, यो दिन यो मितिमा भेला हुने भन्छ, अनि भेला भइसकेपछि त्यहाँबाट छलफल गरिन्छ, यावत कुराहरू हुन्छ। मैले सुन्दै थिएँ यो बजेट आएर रिसिभ नगरेको बेला विभिन्न सङ्घ संस्थाले उद्योग वाणिज्य सङ्घमा त्यो एक दिन शनिबारको दिन थियो श्रमदानको दिन, त्यसै दिन दलले पनि खानेपानीको विषयमा छलफल राख्यो, अनि अर्को चाहिँ एउटा संस्थाले पनि खानेपानीको विषयमा छलफल राख्यो। के छलफल गर्यो त्यतिखेर?
हो हो
जुन कुराको चाहिँ प्रक्रिया अगाडि बढाएको छैन। के छलफल राख्यो उहाँहरूले?
भनेपछि यो चाहिँ प्रक्रिया हो हो
निष्कर्षविहीनको छलफल राखेर मान्छेलाई भेला पारेर त्यतिखेर त म यहाँ लाग्छ मलाई चाहिँ वडाको चाहिँ वडा सचिवदेखि लिएर वडा टोलको चाहिँ उपभोक्ता समेतलाई भेला पारेर छलफल राखेको छ। के गर्यो त्यतिखेर चाहिँ? के हो, के भनेर ब्रिफिङ दियो भन्ने कुरा क्या मेरो भनाइ।
हो हो
यसको प्रक्रिया सुरु भएकै छैन रहेछ होइन।
भएको छैन।
त्यसो हुनाले त्यस्तो खालको भ्रमको खेती नगरौँ। हिजो पनि त्यही गरेर यो देशको स्थिति यो भएको छ, यो नभए धरानको स्थिति यो भएको छ, आज पनि त्यही गर्न हामी तयारी हुँदैछौँ। बार बार हामी गल्ती गरौँ, त्यो गल्ती नगरौँ भन्ने हो क्या।
अझै पनि धराने जनताहरू सचेत नभएको हो कि अलिकति धराने जनताहरूमा
हामी सचेत भएको छैनौँ। हामीले नेतृत्व र के अरे नेताहरूलाई हामीले गाली गर्नु पनि हामी बेकार छ। तपाईँ हामी सजग हुनुपर्छ, तपाईँ हामी सजग हुनुपर्छ। कसले कागले कान लग्यो भन्दैमा कागको पछि कुद्ने होइन, हामीले कान समाउने अनि मात्रै कुद्ने हो।
पहिला कान छाम्ने।
कागले त कान त लाँदै लाँदैन नि, कहावत छ नि, कागले कान लग्यो भनेपछि मान्छे कुदिहाल्ने के, त्यही खालको हामी भइरहेछौँ।
हो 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 हो
त्यसो हुनाले तपाईँ हामीजना सबैजना सजग र सचेत रहनुपर्छ भन्ने लाग्छ।
भनेपछि अध्यक्ष अब पछिल्लो समयमा अब यो खानेपानीको विषयमा त धरानको यो खानेपानी बजेटको विषयमा त धेरै पहिलादेखि नै यहाँ भ्रमहरू पनि फैलिँदै आइरहेछ। त्यो सँगसँगै अब जनताहरू पनि तपाईँले भन्नुभएको जस्तै अब कागले कान लग्यो भनेर चाहिँ कान नछामिकन कागको पछाडि लागिरहेको छ।
यहाँ अहिले यहाँ धरानमा नि पानी बराबरको अवस्था भएको छ होइन, पानी बराबरको अवस्था।
हो हो यो
प्रसन्न भट्टराई समेत उहाँ चाहिँ यो अमेरिकामा समेत उहाँ चाहिँ त्यसको चाहिँ आगो लागिरहेको अवस्था छ क्या, यो पानीको विषयमा र अनुदानको विषयमा, बजेटको विषयमा क्या।
हो हो
त्यसमा काठमाडौँमा चाहिँ पुण्य गौतमदेखि लिएर चाहिँ के अरे हाम्रो के अरे लोकनाथ चुनालदेखि लिएर होइन, यता चाहिँ यी धरानका सबैजना जो पनि बोल्न सक्छन् बोल्ने छन्, जसले यो बजेटको विषयमा केही कुराहरू थाहा छ त्यो मान्छेहरू सबैजना लागेर यहाँ बोलिरहेको अवस्था छ।
हो हो
त्यसो गर्दा त साँच्ची हो कि जस्तो पनि भइरहेको थियो कि, मलाई पनि पो हो कि जस्तो भइरहेको थियो। तर मलाई जहाँ शङ्का थियो त्यो शङ्का आज भण्डाफोर भएको छ।
हो हो
जुन मलाई चाहिँ लागेको थियो मनमा त्यो कुरा आज क्लियर भएको छ क्या, आज क्लियर भएको छ।
आज क्लियर भयो।
त्यसको लागि चाहिँ अत्यन्तै हामी तपाईँ हामीजना सजग र सचेत रहनुपर्छ। अब गर्नुपर्ने भनेको चाहिँ अब यी प्रदेश सांसद, माननीय सांसदहरू, सङ्घको माननीय सांसदहरू र हाम्रो चाहिँ आदरणीय मन्जु भण्डारी क्रियाशील सदस्य पनि हुनुहुन्छ, उहाँ एकदमै नेकपा एमालेको उहाँ हुनुहुन्छ, एक्टिभ पनि हुनुहुन्छ, उहाँ पहुँच पनि भएको मान्छे हो।
हो हो
त्यसो हुनाले उहाँहरूले यो विषयलाई चाहिँ के हो भनेर क्लियर गर्नु पऱ्यो क्या, क्लियर गर्नु पऱ्यो र त्यो अवसर धरानले गुमाउनु हुँदैन भन्ने कुरा हो।
क्लियर गर्नु पऱ्यो।
तर त्यसलाई नियमसम्मत जनतालाई भ्रममा नपारी यो हिसाबले यसरी हो भनेर जानु पऱ्यो।
हो हो
भोलि आम धरानी जनताले एक्सेप्ट गर्यो त्यो बजेट, लो हामी कार्यान्वयन गर्ने पक्षमा भयो भने कार्यान्वयन हुन्छ, होइन भने मेयरले गरेन भने हामी दलले गर्छौँ, हामी दलले गरेन भने मेयरले गर्छौँ भन्ने कुरा आउँदैन त्यहाँ।
हो हो
आम धरानी जनताको सहमति र सहमतिबाट मात्रै क्लियर हुने कुरा हो।
हो जस्तो अब चाहिँ यो जस्तो स्थानीय निकायहरूबाट धेरैबाट पहल पनि भइरहेको छ र अब यो खानेपानी बजेटको विषयमा चाहिँ कस्तो खालको चाहिँ कामहरू कार्यहरू चाहिँ कसरी चाहिँ अगाडि बढ्दाखेरि चाहिँ राम्रो हुन्छ त?
अब यस्तो छ, डिपिआर बनेको छ, डिपिआरले के देखाउँछ होइन, डिपिआर त बनेको छ नि त, डिपिआर बनेको छ, डिपिआरले के देखाउँछ, डिपिआरमा फर्स्ट स्टेजमा के गर्नुपर्ने छ र त्यो बजेट कति वर्षसम्म सकिने गर्नुपर्ने भन्ने कुरा देखाउँछ, त्यहाँबाट सुरु हुने कुरा हो क्या।
हो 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 बनेछ। हो हो मेन चाहिँ डिपिआरबाट हुने भयो।
डिपिआर भयो, त्यो डिपिआर नक्सा डिजाइनबाट चल्ने कुरा हो नि त।
हो हो
सुरुमै पाइपलाइन बिछाएर त भएन होला, त्यसको चाहिँ सुरुको इन ट्याङ्कहरू बनाउनु पर्ने होला, जे रिजर्भ ट्याङ्कहरू बनाउनु पर्ने कुराहरू होला, अनि त्यहाँदेखि लाइनहरू लगाउने कुराहरू, त्यसरी चाहिँ सुरु हुने कुरा हो।
हो हो हो
तर डिपिआर एस्टिमेट हुन्छ, तर त्यो बजेट रिसिभ गर्ने कि नगर्ने, बजेटलाई कार्यान्वयन गर्ने कि नगर्ने, अनि धरानले नगरी अरू देशले लान्छ, अरू स्थानीय तहले लान्छ, अनि त्यो ऋण चाहिँ हामीले खर्च गर्दा पनि ऋण हामीले बोक्ने हो र हामीले खर्च नगर्दा अरू स्थानीय तहले खर्च के अरे त्यो पानी त्यो ऋण चाहिँ लिँदाखेरि पनि हाम्रो टाउकोमा चाहिँ ऋण थपिने हो भन्ने कुरा जुन खालको भ्रम छ त्यो भ्रम गलत छ, त्यस्तो भ्रम नगरौँ।
हो हो
मलाई लाग्छ यो धरानको यतिको हाम्रो छलफल र विधि अहिलेसम्मको सामाजिक सञ्जालको जुन खालको एउटा हुइया छ, एक खालको हल्ला छ, यसले गर्दा मलाई लाग्छ सरकारले 100% अनुदान दिन सक्छ। नेपाल सरकारले ऋण लिए पनि धरानको लागि अनुदान भनेको छ नि त, ऋण लिएर 100% अनुदान धरानले दिनुपर्छ भन्ने पक्षमा म उभिन चाहन्छु र उभिन्छौँ पनि हामी।
हो
किनभने हाम्रो एडिबीको पहिलाको खर्च ऋणहरू पनि छ हामीसँग, दायित्वहरू छ हामीसँग, त्यो दायित्व मात्रै थुपारेर हामीले काम गरेको अर्थ पनि रहँदैन।
हो। कतिजना अब एउटा पदीय हैसियत बोक्नुभएका माननीयज्यूहरूले पनि केसम्म भन्नुभएको छ भने जस्तो अझै ऋण लिँदा लिँदा पनि फरक पर्दैन, अब यो ऋण लियो भने पनि हामी 3 करोड जनताले नेपालले तिर्नुपर्छ यसलाई मिलिजुली भन्ने खालको कुराहरू पनि मैले कता सामाजिक सञ्जालमा देखिरहेको थिएँ।
मिलिजुली ऋण तिर्ने, बिस्तारै तिर्ने, हर्क साम्पाङले मात्रै तिर्ने नै होइन, यो पुस्तौँमा तिरेर जाने भन्ने कुरा हुन्छ क्या।
हो
अमेरिकाले पनि चाइनाको ट्रिलियन ऋण लिएको छ भन्छन् नि त, ऋण लिएको होला के अरू चाहिँ घोडामा चढ्यो भने हामी चाहिँ कुकुरमाथि चढिहाल्ने, अरूले चाहिँ के बाइक चलायो भन्यो भने हामी पनि अर्काको चोरेर बाइक कुदाइहाल्ने भन्ने कुरा आउँछ क्या।
हो हो हो
हाम्रो आफै हामी कहाँ छौँ, हाम्रो स्थिति के हो र हामी के गर्न सक्छौँ भन्ने कुरा हुन्छ क्या।
हो हो
अरू घोडामा चढ्यो भने हामी कुकुरमाथि नचढौँ होइन, अरूलाई नहेरौँ, हामी आफू स्वावलम्बी कसरी हुने, परनिर्भरता कसैबाट कसरी जोगिने, स्वाभिमानी कसरी हुने भन्ने कुरामा हाम्रो दृष्टिकोण जान्छ। पक्कै पनि मेयर साहब 5 वर्षको लागि हो, 10 वर्षको लागि, के अरे पुस्तौँको लागि होइन, म पनि पुस्तौँको लागि होइन, तर हामीले पति हैसियत छोडेर जाँदै गर्दा दायित्व कति छोडियो, दायित्व कति चाहिँ दोस्रो पुस्तालाई दिउँ भन्ने कुराको चाहिँ अहम हुन्छ।
हो।
त्यसो हुनाले हामीले त्यो दायित्वलाई कम गर्दै हामी सकिन्छ, सक्छौँ र हुन्छ भने हामी सबैजना दल, कार्यपालिका सदस्य, मेयर, उपमेयर, वडा अध्यक्ष, जनप्रतिनिधि, सम्पूर्ण धरानको आम पानीसँग सरोकार राख्ने सङ्घ संस्था लगायतको एकबद्धता गरेर धरानलाई 100% अनुदानमा खानेपानी दिनुपर्छ भनेर हामीले दबाब दिनुपर्छ।
जस्तो अब अन्तिममा अध्यक्षज्यू, अब यो खानेपानी बजेटको विषयमा चाहिँ धरानको खानेपानी बजेटको विषयमा धेरै खालका टिका टिप्पणीहरू पनि आए, धेरै भ्रमहरू पनि फैले र यसलाई चाहिँ अब अन्तिममा चाहिँ यस्तो भ्रमहरू फैलाउने भन्ने व्यक्तिहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई यसरी नगर्नुहोस्। हिजो गर्नुभयो होला तपाईँले, यसो गरेर जनतालाई कागले कान लग्यो भनेर कुदाएर तपाईँहरूले सत्तामा पुग्नुभयो होला, तपाईँले पदीय हैसियत प्राप्त गर्नुभयो होला, सामाजिक प्रतिष्ठा मान प्राप्त गर्नुभयो होला। अब त्यसो नगर्नुहोस् तपाईँहरूले। अब चाहिँ तपाईँहरूले अहिले पनि दिउँसै रात पार्ने काम नगर्नु होला, सत्य र यथार्थ कुरामा आउनुहोस्, जनतालाई त्यो कुरा बुझाउन खोज्नुहोस् तपाईँहरूले कि तपाईँको हैसियतबाट भएको कुरा बुझाउनुहोस्। होइन भने यहाँ चाहिँ अहिलेसम्म पनि तपाईँको माहौल तातिरहेछ कि मेयर साम्पाङले चाहिँ 6 करोड कति, 6 अरब कुनै कति करोड कति पैसा चाहिँ रिसिभ नगरेर धरानलाई अन्धकारमय बनायो, धरानलाई 20 वर्ष पछाडि धकेल्यो, धरानलाई यस्तो गर्यो, मेयर साहबको चन्दा र आर्थिक सङ्कलन गर्ने धन्दा नै हराउने भयो, त्यो भएर नलिएको यावत कुराहरूको आरोप र प्रत्यारोप नलगाइकन गर्नलाई गर्न दिउँ, आफू गर्न सकिन्न भने आफू मौन बसौँ, त्यो पनि सहयोग हो भन्न चाहन्छु।
विरोध पनि नगरौँ।
विरोध पनि नगरौँ।
हस्, धन्यवाद।
धन्यवाद।